राई चाहिँ जाति होइन भन्ने आधार चाहिँ किराँती पनि होइन भन्ने आधार के हो भने राई कुनै पनि किराँती वंशमा पाइँदैन। कसैले ल अहिलेसम्ममा धेरैलाई सोधिसके कि कुन किराँती वंश अथवा कुन किराँतीको सन्तान हो राई भन्यो भने पाइँदैन। तर थुलुङ कहाँबाट आयो? किराँत हुँदै होइन, खम्बु हुँदै ऊ चाहिँ को को त्यो सन्तानबाट चाहिँ आयो भन्ने देखिन्छ। त्यो राई त्यहाँ कहीँ देखिँदैन। त्यस्तै मेवाङ कहाँबाट आयो? मेवाङ अब होइन मूलबाट चाहिँ नि हुँदै हुँदै त्यहाँ कहीँ राई देखिँदैन। हेर्नुहोस्, लिम्बू पनि राई भयो। हेर्नुहोस्, लिम्बूले त त्यत्रोजनाले 250-55 जनाले त यो उनीहरूले चाहिँ राई छोडेर लिम्बू नै भएको छ। किनभने लिम्बूले दुईटा पद पाए, एउटा सुब्बा एउटा राई। राईले हिन्दू धर्म मान्नुपर्ने, राज्यको धर्म भनेको छ। राज्यको धर्म त्यतिखेर हिन्दू, पृथ्वीनारायण शाह चाहिँ राजा भएपछि राणाहरू चाहिँ भएपछि उसले हिन्दू मान्नु पर्थ्यो र काटमार दसैँ तिहारदेखि लिएर रामनवमी सबै उसले मान्नुपर्छ राईले। हेर्नुहोस्, र राईले मान्ने धर्म नै हिन्दू हो। र यो आधारमा अर्को त राई भूमि कहीँ पनि छैन। सबैलाई एकैचोटि हाम्रो अध्यक्ष, यहाँ सल्लाहकारहरू हुनुहुन्छ, समितिको पदाधिकारी सबै हाम्रो चाहिँ अन्य जातीय अथवा हाम्रो चाहिँ किराँती मूलका संस्थाहरूबाट प्रतिनिधित्व गर्नुभएको सबैलाई म चाहिँ नमस्कार भन्न चाहन्छु। र जनगणनाको म एकदम छोटो रूपमा जनगणना यो राष्ट्रकै महत्त्वपूर्ण यो चाहिँ नि सूचना सङ्कलन 10-10 वर्षमा हुन्छ। र हाम्रो यो चाहिँ सूचीकरणको सवाललाई जोड्दाखेरि हाम्रो चाहिँ पहिला जनगणनामा हाम्रो चाहिँ जातिगत त्यहाँ चाहिँ तथ्याङ्कहरू भएन, त्यसले पनि हामीलाई चाहिँ ठुलो यो सूचीकरणको लागि असर गरेको छ। अर्को त हाम्रो चाहिँ सामान्य हाम्रो विकास प्रक्रियाको यो योजनाहरू तर्जुमा गर्दाखेरि यो राष्ट्रिय तथ्याङ्कको सूचना चाहिँ आधिकारिक र यो नेपाल सरकारको मात्रै नभएर सम्पूर्ण अन्तर्राष्ट्रिय संस्था होइन, यहाँको अब गैर सरकारी संस्थाहरूको लागि पनि त्यो चाहिँ महत्त्वपूर्ण सूचना, हाम्रो लागि महत्त्वपूर्ण। उदाहरणको लागि मैले अहिले चाहिँ कुलुङको पाठ्यपुस्तक अथवा कुलुङको कक्षा चलाउनु पर्यो भने मलाई चाहिँ कहाँ कुन ठाउँमा छ त कुलुङहरू होइन, त्यो नभइकन हुँदैन। यो क्षेत्रमा यति कुलुङहरू छ होइन, त्यहाँ चाहिँ अब पढ्न लेख्न जान्ने यति छ, नजान्ने यति छ, भाषा जान्ने यति छ, नजान्ने यति छ भन्ने खालको सूचनाहरू चाहिँ त्यहाँ हुन्छ। त्यस्तै आर्थिक रूपमा चाहिँ उनीहरूको स्तरहरू स्तरीकरण त्यहाँ होइन, स्रोत साधनमा पहुँच भएको नभएको यस्तो कुरोहरू, अब राज्यको सेवा सुविधामा पुगे नपुगेको होइन, यस्तो खालको सूचनाहरू चाहिँ त्यसमा हुने भएकोले यो चाहिँ ज्यादै बाहिरको मान्छेले पनि त्यो मोटामोटी हेर्ने, यहाँको अवस्था वस्तुस्थिति हेर्ने चाहिँ राष्ट्रिय तथ्याङ्क नै हो। र यो चाहिँ कुनै पनि राष्ट्रको यो महत्त्वपूर्ण सूचना। तर विगतमा हामीले त्यति वास्ता गरेको छैनौँ, त्यही आधारमा पनि हामी चाहिँ पाखा परिराखेको छौँ। र अहिलेको यो 68 सालको, योभन्दा अगाडिको 68 सालको तथ्याङ्क हेऱ्यो भने हाम्रै सवालमा चाहिँ नि हेरौँ न, एउटा चाहिँ राईको हाम्रो चाहिँ गोलमटोलमा राईको तथ्याङ्कमा गएको छ 4,20,004 चाहिँ जनसङ्ख्या राईको छ त्यहाँ। त्यो राईको जनसङ्ख्या भनेको के हो? हामीले चाहिँ त्यसलाई कसरी उपयोग गर्न सक्छौँ त्यो तथ्याङ्कलाई? 4,20,000 होइन, तपाईँ हामीले यसो सोचौँ न, त्यो कहाँ युज हुन्छ होला, के को लागि युज हुन्छ होइन? हाम्रो भाषाहरू फरक फरक छ, समूहहरू फरक फरक छ होइन। अब कुलुङहरू कतिवटा जिल्लामा होला, त्यस्तै थालिङ थुलुङहरू चाहिँ नि आफ्नो आफ्नो जिल्ला अथवा क्षेत्रहरूमा छ, त्यो तथ्याङ्कहरू छैन। हामीले चाहिँ हिजो खालिङ लेख्यौँ न, कुलुङहरू चाहिँ लेख्यौँ न, त्यो हिसाब किताबले अब मैले हाम्रो चाहिँ अब झन् 22वटा जिल्लामा चाहिँ अब राम्रै उपस्थिति छ कुलुङहरूको, तर त्यो क्षेत्रबाट चाहिँ नि त्यो कुलुङ भन्ने सूचनै आएको छैन। हाम्रो दुई तिनवटा जिल्लाबाट आएको छ। अब दुई तिनवटा जिल्लाको हामी तथ्याङ्क दिन सक्छौँ, तर अन्यको अब हामीले चाहिँ आफ्नो हिसाबले दिँदा त्यो मान्यता पाइँदैन। हेर्नुहोस्, यो आधिकारिक तथ्याङ्क भनेको चाहिँ यो राष्ट्रिय अहिलेको चाहिँ यो जनगणनाले ल्याउने तथ्याङ्कहरू नै हो। त्यसले गर्दा यो अगाडिको राईको सूचना हामीलाई काम लाग्दैन। त्यो 4,20,000 तपाईँ हामीले चाहिँ जति त्यो खोजौँ कसरी त्यो प्रयोग गर्ने भन्ने छैन। त्यहाँबाट बाइङ निस्किँदैन होइन, त्यहाँबाट कुलुङ निकाल्न सकिँदैन।
त्यहाँबाट खालिङ निकाल्न सकिँदैन, थुलुङ निकाल्न सकिँदैन हेर्नुहोस्। त्यसले गर्दा त्यो जनगणना हामीलाई त्यो काम लाग्दैन हेर्नुहोस् राईको। अर्को चाहिँ भाषा छ, 1,59,400 कति चाहिँ नि भाषा राई भाषा भनेको छ। त्यो भाषा भनेको के हो? त्यो भाषाले चाहिँ नि अब खालिङको भाषाको अवस्था कस्तो छ भन्ने निक्लिँदैन हेर्नुहोस्। किनभने राई भाषा भन्यो, राई भाषा देखिएको सुनिएको पनि छैन र त्यहाँबाट हामीले खालिङको भाषा निकाल्न सक्दैनौँ, थुलुङको भाषा निकाल्न सक्दैनौँ, होइन, चामलिङको निकाल्न सक्दैनौँ। त्यो भाषा कहाँ कहाँ बोलिन्छ त्यो पनि निक्लिँदैन हेर्नुहोस्, होइन। अब त्यो जम्मै अब खालिङको लेखेको भए सबै ठाउँ खालिङले लेखेको भए अब त्यो खालिङको जनगणना के अरे तथ्याङ्क पनि आउँथ्यो, जनसङ्ख्या पनि।
75 76।
भाषा यहाँ यहाँ खालिङ चाहिँ खालिङले भाषा बोल्छ, यहाँ यहाँकोले बोल्दैन भनेपछि त्यो नबोल्ने ठाउँमा हामीले चाहिँ योजनाहरू लान सकिन्छ हेर्नुहोस्। र यो क्षेत्रमा चाहिँ राम्रो रहेछ, त्यो ठाउँबाट हामीले सिक्न सकिन्छ होइन, त्यो क्षेत्रको मान्छेहरूलाई चाहिँ स्रोत व्यक्तिको रूपमा प्रयोग गर्न सकिन्छ। तर हाम्रो तथ्याङ्कले त्यो दिएको छैन हेर्नुहोस्। अहिलेसम्मको तथ्याङ्क हाम्रो चाहिँ यो किराँतीहरूको तथ्याङ्क कामै लाग्दैन हेर्नुहोस्। र यो हामीले चाहिँ अगाडिदेखि फेस गर्दै आएको, 58मा पनि त्यस्तै छ होइन। 58मा अब कुलुङकै 16,686 त्यो भाषामा आएको छ, तर त्यो कहाँ कहाँ बोलिन्छ अब त्यो पनि छैन। कुलुङ अब त्यो लेखेको छैन, कुलुङ नलेखेपछि त्यो भाषा कहाँ बोलिन्छ, त्यो त्यसै भाषाको उसमा चाहिँ आयो, तर कहाँ बोलिन्छ भन्ने नै आएन हेर्नुहोस्। र यस्तो अवस्थामा छौँ हामी चाहिँ अहिले यो तथ्याङ्कको सवालमा। त्यस्तै अब यो बिजुली बत्ती प्रयोग गर्ने नगर्ने होइन, हाम्रो समूहले कतिले कहाँ कहाँकोले प्रयोग गर्छ, कहाँ कहाँले प्रयोग गर्दैन, चर्पी प्रयोग गर्ने नगर्ने, शिक्षाको अवस्था हाम्रो चाहिँ कहाँ कहाँकोले अलि पढेको छ होइन। अब साँच्चै भने हामीलाई चाहिँ अब जातिगत रूपमा निकाल्नु भने कुलुङको एमए गर्ने, बिए पढ्ने होइन, अब एसएलसी गर्ने अनि समग्र साक्षरता भन्ने अहिलेसम्म निक्लेको छैन हेर्नुहोस्।
77को भन्यो, मलाई किराँती भन्नै पर्दैन। 77को
र पढ्दै नपढ्ने निरक्षरहरूको सङ्ख्या पनि निक्लिँदैन, त्यो सबैको खालिङ थुलुङ यो कुलुङ पाङ्तामा कसैको पनि निक्लिँदैन हेर्नुहोस्।
नभित्रको लागि सम्बन्धित निकायहरू,
त्यसले गर्दाखेरि अहिले सबै हामी अन्दाजीमा हामी हिँड्दैछौँ र यो तथ्याङ्क हामीलाई काम छैन।
सम्बन्धित
त्यस्तै आर्थिक अवस्था हाम्रो के हो होइन, कति विपन्न छ, कति सम्पन्न, स्रोत साधनमा पुगेको चाहिँ नि हाम्रो अवस्थाहरू के हो, त्यो केही पनि आउँदैन हेर्नुहोस्। र राष्ट्रिय तथ्याङ्क अब विभागलाई पनि हामीले क्वेसन पनि गरेका छौँ, यो सूचनाहरू कसरी लिनुभयो र यो केमा प्रयोग हुँदैछ होइन, त्यो हामीले कसरी प्रयोग गर्ने, यस्तो छ।
नभित्रको लागि ए नगरिक कानुन
अब अरूको अब मगरको काम लाग्छ, उनीहरूको स्पष्ट मगरको जातिको सङ्ख्या, भाषाको सङ्ख्या होइन, शिक्षाको सबै उनीहरूको आयो होइन, स्रोत साधनमा पुगेको नपुगेको होइन, कुन कुन क्षेत्रमा छ त्यो अब समुदायहरू त्यो सबै आउँछ, तर तपाईँ हाम्रो आउँदैन।
महासङ्घका
र यस्तो खालको चाहिँ अहिले सूचना छ। यो पछि तपाईँहरूले चाहिँ
अख्तियारी प्रदान।
प्रश्न गर्नुभएछ भने त्यो थप गरौँला। र केही हामीले चाहिँ अलिअलि प्रयत्न गर्दा गर्दै केही आएको छ। अब यहाँ म यो अलिकति मेरो आज आँखाको समस्या छ, यहाँ अलिकति हाम्रो चाहिँ आएको, तर काम लाग्ने अवस्थामा अझै छैन। देवेन्द्र सरले
इन्द्र सरले दिनुभएको लिस्ट अनुसार यहाँ 2068 सालको यो जनगणनामा किराँतीहरूको जातिगत तथ्याङ्क यस प्रकार आएको छ। कुलुङको जाति 28,613, नासिरिङको जाति नासिरिङ जाति 7,154, याम्फू 6,933, कुलुङ याम्फू आठपरिया र तपाईँको अर्को
सरले पढेको।
आठपरिया र लोहोरुङ, यो चारवटा चाहिँ सिफारिसमा पनि परेको छ। यो सबैलाई थाहा पनि हो, थाहा नहुने हाम्रो नयाँ उपस्थितिहरूको लागि। र तपाईँको चामलिङ 6,668, आठपरिया 5,977, थुलुङ जाति 3,535, मेवाहाङ जाति 3,100, बाइङ जाति 3,096, साङपाङ जाति 1,681, खालिङ जाति 1,571, वालुङ जाति 1,249, लोहोरुङ जाति 1,153, लिम्बू जाति 3,87,300, दनुवार जाति 84,115, सुनुवार जाति 55,712, याखा जाति 24,336।
र भाषागत रूपमा चाहिँ हाम्रो यही जातिहरूमा राष्ट्रिय जनगणना 2068 को भाषा अनुसार किराँत महाजातिका जातीय जनसङ्ख्याहरूमा चाहिँ 12,39,864 जना रहेछ। यसमा 12,39,864 कुलुङ जातिमा 33,170 जनाले भाषा बोल्नु हुँदो रहेछ। खालिङ जातिमा राम्रो आएछ 15,071 जनाले बोल्नु हुँदो रहेछ। बान्तावा जातिमा 1,32,883 जनाले बोल्नु हुँदो रहेछ। म पनि खालिङ भाषाभन्दा पनि बान्तावा चाहिँ बुझ्छु र हल्का बोल्छु पनि, त्यो चाहिँ बसोबासको क्षेत्रले यो पनि गर्छ। र अर्को चामलिङ जाति 76,800, थुलुङ जाति 20,659, साङपाङ जाति 18,270, वाम्बुले जाति 13,470, बाइङ जाति 11,658, नाछिरिङ जाति 10,041, याम्पु जाति 9,280, धुमी जाति 7,638, पुमा जाति 6,686, दुङमाली जाति 6,270, मेवाङ जाति 4,650, लोरुङ जाति 3,716, छिलिङ जाति 2,076, जेरुङ जाति 1,763, तिलुङ जाति 1,424, लिमखिम जाति 129 ले चाहिँ भाषा यति किराँतीहरूले चाहिँ भाषा बोल्नु हुँदो रहेछ।
त्यसमा ट्रान्सफर गर्नु
र धन्यवाद।
होइन, हाम्रो चाहिँ दुईवटा जिल्लाले कभर गरेको छ, सङ्खुवासभा र सोलुखुम्बुले। अरू क्षेत्रको कुलुङहरूको सङ्ख्या आएन। तर उता भाषाको चाहिँ हाम्रो 33,170 आएको छ, हेर्नुहोस्, जनसङ्ख्या 28,000 आयो हेर्नुहोस् होइन। अब अरू चाहिँ सम्पूर्ण हाम्रो राईमा गयो। राई हामीले चाहिँ त्यतिखेर अब अलिकति यो विवादै थियो र हामीले राई एउटाले पनि झुन्डाएछ भने राई चाहिँ त्यो राईकोमै राखिदिनुहोस्, तथ्याङ्क विभागलाई हामीले त्यो भन्यौँ र राई जसले झुन्डाउनु भयो त्यो चाहिँ त्यतै रह्यो, राईको जनसङ्ख्यामा तिनीहरू चाहिँ गयो। हामी जसले प्योर कुलुङ लेख्यो होइन, नासिङ जसले चाहिँ प्योर लेख्यो होइन, खालिङ लेख्यो, त्योहरूको सङ्ख्या चाहिँ यहाँ छ। र त्यसमा पनि हाम्रो त धेरै आउँछ भन्ने थियो थुलुङको अनि बाइङको खालिङहरूको चाहिँ ठुल्ठुलो सङ्ख्यामा आउँछ भन्ने चाहिँ लागेको थियो, तर उहाँहरूको सानो थोरै नै आएको छ। त्यो हामीले त्यति यो अघिल्लो जनगणनामा जोड गर्न सकेनौँ। अर्को त हामीले महत्त्व बुझाउन सकेनौँ कि भन्ने चाहिँ लागेको छ। अहिले भाषा आयोग अहिले छ यहाँ, भाषा आयोगमा हामीले चाहिँ कार्यक्रमहरू माग्दाखेरि अब कुलुङको हामीले त्यहाँ उठाउँदाखेरि कहाँ कहाँ छ भन्दा तथ्याङ्कमा छैन। सरकारले हेर्ने भनेको तथ्याङ्कलाई हो। त्यसले गर्दाखेरि हाम्रो पाठ्य पुस्तकहरू चलाएको छौँ अहिले सोलु र सङ्खुवासभामा, त्यहाँ चाहिँ आएको छ कुलुङहरूको सङ्ख्या, हामीलाई त्यहाँ सजिलो भएको छ। तर अरूतिर चाहिँ कार्यक्रम माग्नु पऱ्यो भने हामीले चाहिँ पाउने अवस्था छैन। हेर्नुहोस्, सङ्घ संस्थाले पनि त्यहाँ सहयोग गर्दैन। यसले गर्दाखेरि आउने उसमा तपाईँ हामी कसेर लाग्नुपर्ने अवस्थाहरू छ।
एकछिन टाइम लाग्छ होला।
अब पहिचानको सवाल अघि नै भनिहाल्नुभयो, राईमा हामी अलमलमा छौँ।
खै के अरे म महेशलाई भनेको थिएँ, आएको गएको छ कि मंगलबार हुन्छ भनेर फेरि है।
तपाईँ हामीले हाम्रै विद्वानहरूले लेखेको भनेको कुरोहरू पनि यसो हेर्नुभयो भने, अध्ययन गर्नुभयो भने, अब नवल किशोरलाई हाम्रो चाहिँ राई आँखाले पनि मान्छ, हामी सबैले हाम्रो चाहिँ अलि सिनियर चाहिँ र एकाडेमिक मान्छे हो, उहाँले जमानामा लेख्नु भएको छ, तर उहाँहरू अगाडि बोल्नु सक्नुहुन्न। यो फाल्गुनन्द को पहिलो या दोस्रो अङ्कमा मैले चाहिँ यो 57 सालतिर पढेको, उहाँले चाहिँ किराँतीहरूको अनुहार चाहिँ राईको लेपले पोतिएको हुनाले गर्दाखेरि किराँतीहरू अलमलमा छ होइन, उनीहरू आफू को हो भन्ने अवस्थामा छैन। भनेपछि हामी त्यति साह्रो अल्मलिएको छौँ। अहिलेको यो जनगणनामा पनि 78को लागि यहाँ व्यापक अब यो हामीलाई कन्फ्युजन पार्ने, अब हाम्रै अब उदाहरण चाहिँ कुलुङकै पनि हाम्रो के गरेछ भने लोगो चाहिँ ट्याक्कै उनीहरूले चाहिँ अगाडि त्यो हाम्रो चाहिँ तानेर झिकेर अनि अगाडि चाहिँ त्यहाँ कुलुङ लेखाउँ, अनि त्यो पछाडि भित्र पढ्ने उमा चाहिँ पछाडि सबैले कुलुङ राई लेखाउँ भनेछ। अब त्यो राईको तथ्याङ्क चाहिँ हाम्रो सबै राईमा अब जस्तो कुलुङ थुलुङ खालिङ सबैले चाहिँ नि त्यो कुलुङ लेख्यो, अनि राई लेखेपछि त्यो त्यस्तै थुलुङले थुलुङ राई लेख्यो, तिनीहरूको सङ्ख्या त पछाडि त्यो कुलुङ थुलुङ भनेर त आउँदैन, त्यो चाहिँ एउटैमा चाहिँ त्यो सममा त राई भनेर आउँछ हेर्नुहोस्।
राईमा जाने।
त्यसले गर्दाखेरि त्यो तथ्याङ्क हामीलाई काम लाग्दैन। यो हामीले हाम्रो समुदायलाई चाहिँ बुझाउनु जरुरी छ। अहिले त्यो जुन सञ्जालमा अहिले उनीहरूले चाहिँ हालिरहेछ, हाम्रो मान्छेहरू पनि कन्फ्युजनमा भइरहेछ। त्यो त ठिकै रहेछ, उनीहरूले त कुलुङ थुलुङ नै भन्यो, त्यसमा पछाडि राई जोड्ने त भनेको छ नि भन्ने म चाहिँ दुई तिनवटा छलफल गरिसकेँ। उनीहरू त्यसरी कन्फ्युजनमा परिरहेछ। त्यसले गर्दा राई झुन्डिनु बित्तिकै त्यो हाम्रोमा आउँदैन हेर्नुहोस्। त्यो कुलुङले चाहिँ कुलुङ राई लेख्नु बित्तिकै यो हामीले हाम्रो समुदायलाई बुझाउनु पर्नेछ। अनि अर्को चाहिँ महत्त्वपूर्ण गाउँठाउँमा हामीलाई चाहिँ ठुलो महत्त्व छ। अब थुलुङ कुन कुन बस्तीमा बस्छ भन्ने कुरो त गाउँमा नगई हुँदैन हेर्नुहोस्। त्यो गाउँको थुलुङलाई नबुझाइ हुँदैन, खालिङलाई गाउँको खालिङलाई नबुझाइ हुँदैन। हामीले इलामतिर बुझाउँदा बुझाउँदै पनि हाम्रो 20-22% जनसङ्ख्या मात्रै आएको छ योभन्दा अघिल्लो 68को जनगणनामा। र यो वर्ष हामीलाई अलिकति खुसी लागेको चाहिँ सबैले चासो राख्नु भएको छ, त्यसमा पनि मेवाङले साह्रै अहिले राम्रो गरिराख्नु भएको छ, त्यसले अरूलाई पनि प्रभाव पारिराखेको छ होइन। मेवाङ अब संस्थाहरूलाई, मेवाङ दाजुभाइलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। म त्यहाँ हेर्छु अरूले पनि त्यो कमेन्ट मेवाङहरूले अहिले धेरै राम्रो गर्नुभयो भन्ने चाहिँ छ। र मेवाङले अहिले मात्रै होइन, उहाँले त 2 वर्षदेखि चाहिँ होल उसमा चाहिँ मेवाङको वकालत गरिराख्नु भएको छ। र हामी सबैले त्यो हिसाबले गर्न सक्यौँ भने यसपालि हामीले 100% नल्याए पनि 70-80% ल्याउन सक्यौँ भने त्यो चाहिँ हुन्छ राम्रो।
म पछि गर्छु है।
अर्को चाहिँ यो धर्मको बारेमा अब हामीले किराँत धर्मै भनेर यसलाई अहिले विवाद नगरौँ।
ए म अहिले
अहिले यतिखेर विवाद गर्नु थाल्यो भने है कसैले के लेख्छ, कसैले कसैले मुन्दुम भन्छ होइन। हाम्रै कुलुङको चाहिँ नि रिदुम हुदुम भन्ने चाहिँ थियो, त्यो नराखेर त्यो चाहिँ अन्यमा भोलि राखिदिन्छ, एकमुष्ट आउँदैन। अनि हामी किराँती अब पहिचानको कुरो पनि गर्दैछौँ। किराँत हामी लेख्यौँ भने त्यो मुन्दुम सुन्दुम राख्यौँ भने त्यो एकातिर पन्साइदिन्छ, किराँतै राखौँ बरु। हाम्रो चाहिँ किराँती जस्तो चन्द्रकुमार शेर्मा चाहिँ अलिकति राम्रो किराँती अध्ययन गरेर यो हाम्रो चाहिँ धर्म संस्कृति किराँती अध्ययन गरेर अहिले त्यहाँ प्रस्तुत गरिराखेको पनि देख्छु। उनीहरूलाई चाहिँ भेटेर हाम्रो बरु सुझावहरू त्यहाँ अलिकति यस्तो चाहिँ हुनु पर्यो। पहिला हामीले पनि दिएको छौँ होइन, यो आत्मानन्दहरूलाई नै पनि हामीले सुझाव पठाएको छौँ। उसँग अलिकति छलफल गर्नुपर्छ होला। अब धर्म भन्ने हो भने चाहिँ धर्मको साँच्चीकै अर्थ भन्ने भने चाहिँ राम्रो सोच्नु र राम्रो काम गर्नु होइन, धारण गर्नु होइन, र त्यो अनुसारको काम गर्नु भन्ने चाहिँ सबैको। र अरूले अहिले हिन्दूको पनि उपासना त्यो धर्म भन्ने होइन, उनीहरूको पनि एउटा त्यो सांस्कृतिक उसलाई नै ल्याएको छ होइन, यो सभ्यताकै कुरोलाई। किराँतीको त पूर्ण सभ्यता होइन, यो प्रकृतिलाई मान्ने खालको छ हाम्रो। र हाम्रो धेरै राम्रो यो अलिकति अब अहिले यो समयको उसले गर्दाखेरि म त्यसलाई चाहिँ व्यक्त गरिनँ। र अब कतिले व्यक्तिको आइडिया विचारलाई मानेर धर्म भनेको छ, यस्तो छ र हामीले धर्ममा अहिले विवाद नगरौँ, बरु पछि यसलाई छलफल गरौँ, व्यापक छलफल गरौँ र स्पष्ट हौँ भन्ने चाहिँ लाग्छ। अब हामीले अब थुलुङ अहिले अलिकति हामीले त्यो भाइ बहिनीहरूलाई पनि गाइड पनि गरिरहेछौँ। हामीले पनि पहिचानको आधार चाहिँ अब अन्तर्राष्ट्रिय अब कानुनहरूले दिएको होइन, जस्तो आइएलओ कन्भेन्सन तपाईँ हामी सबैले धेरै छलफल गर्दै आएको छौँ, जसमा प्रमुख भाषा, संस्कृति होइन, आफ्नो चाहिँ भूमि, त्यो आदिवासी जाति भन्नुको लागि चाहिँ भूमिलाई उनीहरूले चाहिँ नि प्रमुख रूपमा मानेको छ र आदिवासीहरूको आफ्नै परम्परागत चलनहरू हुन्छ भन्ने त्यहाँ छ। पहिलो अब नेपालकै इतिहासमा हामीले केटाकेटीदेखि पढ्दै आएको पहिला चाहिँ सेनहरूको पालामा किराँतीहरूलाई अब बुद्धिकर्ण राया, चम्ते राया हो।
हो, त्यस्तै त्यस्तै मैले डिटेलमा नलिएको क्या।
यसको ब्याकग्राउन्ड तपाईँको यो हाम्रो प्रपन्नाचार्य स्वामी प्रपन्नाचार्यले पनि किराँती इतिहासमा लेखेको छ त्यहाँनिर। त्यो राया भनेको कहाँबाट आयो भन्दाखेरि भारतमा राजपूतहरूले सुरुवात गर्यो, नेपालमा हरिमल्ल भन्ने पश्चिममा उनीहरूले चाहिँ यहाँ प्रयोग गर्यो, यतातिर चाहिँ सेन राजाहरूले प्रयोग गर्यो। त्यो त धेरैले त्यो अध्ययन रिसर्च त्यो इतिहासकारहरूले लेखेको छ। त्यो राया पदलाई अब त्यो राया इन्डियामा पनि छ, तर यो के अरे नेपालमा चाहिँ विशेष गरेर बुद्धिकर्ण रायालाई अब धेरै त्यो इतिहासमा देखिन्छ, उसलाई चाहिँ राया पद दिएर चौतरिया अहिलेको हाम्रो प्रधानमन्त्री मन्त्रीहरू जस्तो चाहिँ उसलाई चाहिँ बनाएर राख्यो, उसलाई राया पदवी दियो।
ऐश्वर्या राय।
अर्को त यायखाको तपाईँको कुन अङ्कमा हो निप्सुङमा मैले त्यो लेखेको पनि कोट पनि गरेको छु, त्यहाँ पनि लेखेको छ चन्द्रकुमार राई, होइन त सर?
त्यो समुदाय भवन थिएन, जुन त्यसको सिँचाइमा थियो नि त।
चन्द्रकुमार राईले पृथ्वीनारायण शाहको 16 पुस्ता अगाडिको पुर्खाहरूले पनि राया पद चलाएको थिए।
भित्र मैले त्यो उता सबैको त्यहीँ छ अगाडि।
त्यो रायाबाट रायाबाट नेपालमा कहिलेदेखि सुरु भयो पृथ्वी? तपाईँले यो ऊ हेर्नु भएको छैन, यो सेनानी रामप्रसाद राई, त्यो एउटा पढ्नुभयो भने खोटाङबाट पृथ्वीनारायण शाहको सेनाले जब किराँती भूभागहरू चाहिँ लियो, आफ्नो अधीनमा लियो, खोटाङको खोटाछा, कोङसोहाङ लगायतको 14 जनालाई 14 हातको राई पगरी बाँधिदिएर त्यहाँबाट राईको सुरुवात भयो। त्यतिखेर त्यहाँ किराँतीहरूले विरोधै गर्यो, त्यो बनावटी पदवी नल्याउ तिमीहरूले, हामी फेरि युद्ध गरेर यो भूमि फर्काएर तिमीहरूलाई फेरि ओरिजिनल राजा बनाउँछौँ, हाम्रो चाहिँ प्रमुख नै बनाउँछौँ भनेर जनताले विरोध गरेको कुरो समेत पनि छ। र खोटाङबाट चाहिँ यो सुरुवात गर्यो राईकरण गर्न। पृथ्वीनारायण शाहले त्यो राया पदलाई अपभ्रंश गरेर ल्याएर राई बनाइयो भन्ने त धेरै विद्वानहरूले, रिसर्चरहरूले लेखेको छ। तपाईँले त्यो किताबको नामहरू, त्यो उनीहरूले कोट गरेको कुरोहरू म तपाईँलाई दिन सक्छु, त्यो एउटा चाहिँ हेर्नुहोस् होइन। अर्को चाहिँ राई चाहिँ जाति होइन भन्ने आधार चाहिँ, किराँती पनि होइन भन्ने आधार के हो भने राई कुनै पनि किराँती वंशमा पाइँदैन। कसैले ल अहिलेसम्ममा धेरैलाई सोधिसके कि कुन किराँती वंश अथवा कुन किराँतीको सन्तान हो राई भन्यो भने पाइँदैन। तर थुलुङ कहाँबाट आयो? किराँत हुँदै होइन, खम्बु हुँदै ऊ चाहिँ को को त्यो सन्तानबाट चाहिँ आयो भन्ने देखिन्छ, त्यो राई त्यहाँ कहीँ देखिँदैन। त्यस्तै मेवाङ कहाँबाट आयो? मेवाङ अब होइन मूलबाट चाहिँ नि हुँदै हुँदै त्यहाँ कहीँ राई देखिँदैन। हेर्नुहोस्, खालिङको त्यस्तै छ, कुलुङको वंशावली त्यस्तै छ, बान्तवाको त्यस्तै छ। त्यो राई भनेको त्यो कहीँ देखिँदैन। अरूको हुने पुर्खा पनि हुने होइन, हाँगा छुट्टिएको हुने, पाछा हुने होइन, तपाईँको थुलुङकै कति पाछा छ त्यहाँ कतै राई पर्दैन। भनेपछि एउटा आधार चाहिँ राई कहाँबाट आयो त? त्यो एकैचोटि पृथ्वीनारायण शाहभन्दा अगाडि कहीँ कहीँ पनि छैन। हेर्नुहोस्, त्यो राया थियो अगाडि। र लिम्बू पनि राई भयो। हेर्नुहोस्, लिम्बूले त त्यत्रोजनाले 250-55 जनाले त यो उनीहरूले चाहिँ राई छोडेर लिम्बू नै भएको छ। किनभने लिम्बूले दुईवटा पद पाए, एउटा सुब्बा एउटा राई। यो सङ्खुवासभातिर चाहिँ त्यहाँको फागोहरूले राई पद पाएको थियो। हेर्नुहोस्, कान्छा राईको त म यहाँ मोलामी नै गएको थिएँ। हेर्नुहोस्, यहीँ यहाँ महाराजगञ्जमा बस्ने उनीहरू यहाँ आएर मरेर ठुलो राई 52 पगरीवाला राई त्यो चाहिँ लिम्बू होइन, उसको नागरिकतै त्यहाँ चाहिँ यहाँ उनीहरूले जलायो। त्यहाँ राईले चाहिँ हिन्दू धर्म नै मान्नु पर्थ्यो, उनीहरूले चाहिँ हिन्दू धर्म नै मानेर आएको हुनाले त्यही आधारमा उसलाई चाहिँ ल्याएर जलायो र त्यो नागरिकतै पढेर सुनायो कान्छा राई। त्यो फागोको चाहिँ फागो भनेन, तर राई उसको छोराहरू सबै राईमा अहिले लाउरेको यो युकेमा छ तिनीहरू। त्यसले गर्दा राईहरू भन्ने चाहिँ स्पष्ट उदाहरण। मेरोमा अब हाम्रो महाकुलुङमा कतिजना चाहिँ कुलुङहरू राई भयो भन्ने छ। जस्तो बदीसिंह कुलुङसँग महाकुलुङ सम्झौता गर्दाखेरि त्यो छलफल भएर बदीसिंह कुलुङसँग राई सम्झौता गरियो। त्यो तपाईँले त्यो हेर्न पाउनुहुन्छ त्यो चाहिँ त्यो कपीहरू। र त्यसमा राईले हिन्दू धर्म मान्नुपर्ने, राज्यको धर्म भनेको छ। राज्यको धर्म त्यतिखेर हिन्दू, पृथ्वीनारायण शाह चाहिँ राजा भएपछि राणाहरू चाहिँ भएपछि उसले हिन्दू मान्नु पर्थ्यो। र काटमार दसैँ तिहारदेखि लिएर रामनवमी सबै उसले मान्नुपर्छ राईले। हेर्नुहोस्, र राईले मान्ने धर्म नै हिन्दू हो। र यो आधारमा अर्को त राई भूमि कहीँ पनि छैन। अब किराँतीको कुरो गर्दाखेरि किराँतीको चाहिँ एउटा इतिहास थियो, भूमि छ एउटा त सभ्यता संस्कृति छ होइन, त्यो जसलाई हामीले अहिले त्यसलाई धर्म भनेर पनि अब समग्रमा चिन्दैछौँ भन्दैछौँ। तर सभ्यता नै हो किराँतीको, किराँत भूमि पनि हो नै थियो। नेपालमै 29वटा पुस्ताको त नामै छ होइन, यलम्बरदेखि लिएर गस्तीसम्मको नामै छ, त्यो सबै धेरैवटा विद्वानले दिएकै छ। हेर्नुहोस्, मान्छे किराँती देश थियो र त्यसले गर्दा भूमि पनि हो किराँतीहरूको किराँत। अनि त्योभित्र भाषा संस्कृति धेरै छ, समूहहरू धेरै छ। अब विभिन्न ठाउँमा आफ्नो जीविकोपार्जनको खोजीमा विभिन्न ठाउँमा चाहिँ विस्तार भएर बाँडिएर बसे, एउटा भयो।
अलि यता तानेर बस्नु।
अर्को वंशावली, त्यसले गर्दा किराँत भन्ने कसैले त्यो काट्नै सक्दैन। तपाईँको त्यो पुरानो पुरानो होइन कृतिहरूमा महाभारतमा प्रशस्तै तपाईँले देख्न सक्नुहुन्छ, उपनिषदहरूमा देख्न सक्नुहुन्छ। यो हो किराँत भनेको चाहिँ यो महाजाति हो। हेर्नुहोस्, यो भित्र धेरै छ।
तराईबाट आएको हो।
किराँत यहाँ मात्रै होइन, किराँती चाहिँ अब तपाईँको जापानिजहरू होइन, यो कोरियनहरूदेखि लिएर
दनुवार राई गाउँमा सानो
सबै राई भन्नुभयो कि अनि म जाँदाखेरि चाहिँ दनुवारी राई हो है थियो होइन।
थाईहरूदेखि लिएर सबै छ। त्यो किराँत हिजो त्यो जातिबाट छुट्टिँदै छुट्टिँदै गयो।
अनि पछि मैले थाहा
हाम्रोमै भयो अहिले चाहिँ 47वटा भन्दा बढी त यी नेपालमा छ, अझै 42-43 पनि कसैले निकालेको छ हेर्नुहोस् हाम्रैमा पनि। यी भारतमा नागाहरू चाहिँ होइन, अब त्यो किराँतीहरू छ, त्यस्तै मालीहरू भन्ने यसरी चाहिँ नि फरक फरक भएर बसेपछि हिजो युद्धमा हार्दै, अब युद्धमा भन्दा पनि किराँतीहरू आफ्नै ढङ्गले काम गर्ने, अरू सङ्गठित हुने, बाहिरको आएर चाहिँ अब हाम्रो भूमि हडप्दै आउँदाखेरि अब यसरी मार्जिनलाइज पाखा लाग्दै लाग्दै किराँतीहरू आए।
एउटा थियो कि मैले।
तपाईँहरूले त्यो यसलाई अहिले अब लामोभन्दा म छोटो रूपमा यो पढ्नु पाइन्छ, सबै यो इतिहासहरू छ। त्यसले गर्दा त्यो भित्र किराँतभित्र धेरै छ। किराँत त भूमि हो, किराँत भूमिभित्र बस्ने किराँती हो होइन, किराँती हजुर भूमि हो, खास भूमि सभ्यता हो।
भूमि हो।
तपाईँले अहिले अस्ति हामीले उधौली उभौलीको थान बनायौँ, त्यसको अर्थ छ त्यो थान, त्यो किराँती सभ्यता अन्तर्गतको त्यो पनि हो।
Thanks for watching this video. Please subscribe our channel.